कार्यक्रम सत्यको घडीमा यहाँलाई फेरि स्वागत छ। हामी नयाँ वर्ष 2013 मा प्रवेश गरिसकेका छौँ र यदि 2012 सालसम्मको आफ्नो जीवनको बारेमा परमेश्वरलाई हामीले लेखा दिनु पर्यो भनेदेखिलाई आफ्नो जीवनप्रति तपाईँ खुसी हुनुहुन्छ कि तपाईँ दुखी हुनुहुन्छ? जुन प्रकारको जीवन हामीले पहिला जिएका छौँ त्यो जीवनको बारेमा हामीले परमेश्वरलाई लेखा दिनु पर्यो भनेदेखिलाई त्यो जीवनप्रति हामी खुसी छौँ कि हामी दुखी छौँ? यो वास्तविक हो। विगतको बारेमा हामीले केही पनि गर्न सक्दैनौँ। जे कुरा भइसक्यो भइसक्यो, अब हामीले त्यस बारेमा केही गर्न सक्दैनौँ। तर यो पनि वास्तविक हो, वर्तमान र भविष्य यो 2013 साल र आउने सालहरू कसरी जिउने भन्ने बारेमा त्यो निर्णय गर्ने अधिकार तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। त्यसैले 2013 को अन्तमा गएर फेरि मैले यो प्रश्न तपाईँलाई सोधेँ भनेदेखिलाई त्यति बेला तपाईँको जवाफ के हुनेछ? तपाईँ प्रसन्न हुनुहुनेछ कि आफ्नो जीवन देखेर, अथवा तपाईँ दुखी हुनुहुनेछ? तर हाम्रो हिँडाइ कस्तो हुनुपर्छ? परमेश्वरले हाम्रो जीवनबाट आशा गर्नुभएको हिँडाइ चाहिँ कस्तो हो, जसलाई हामी आत्मिक हिँडाइ भनेर भन्दछौँ, स्पिरिचुअल वाक। त्यसले आज यहाँहरूको बिचमा बाँड्न खोजेको वचनको विषय छ स्पिरिचुअल वाक, आत्मिक हिँडाइ। हाम्रो आत्मिक हिँडाइ कस्तो हुनुपर्छ भन्ने बारेमा यहाँहरूसँग बाइबल साथमा छ भने मेरो साथमा पल्टाउन सक्नुहुन्छ। फिलिपी 3 अध्यायको 12 पददेखि 21 पदसम्म आज हामी सरस्वती हेर्नेछौँ। फिलिपी 3 अध्यायको 12 पदमा, मैले अघि नै हात पारिसकेको अथवा म अघि नै सिद्ध भइसकेको होइन, तर जेको निम्ति पनि ख्रीष्ट येशूबाट मैले पक्राउ खाएँ सो पक्रन सक्छु कि भनेर म अघि बढ्दैछु। ए भाइ हो, मैले पक्रिसकेको छु भने म अझै सम्झन्न, तर पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर लम्केर म एउटा काम गर्दछु। ख्रीष्ट येशूमा परमेश्वरको माथिको बोलावटको पुरस्कारको निम्ति निशानातिर म अगाडि बढ्दछु। यसकारण हामी सिद्ध हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कोही केही कुरामा भिन्न विचारका छौ भने परमेश्वरले तिमीहरूलाई यो पनि प्रकट गरिदिनुहुनेछ। केवल जहाँसम्म हामी पुगिसकेका छौँ त्यही बमोजिम हामी चलौँ। ए भाइ हो, तिमीहरू म सँगसँगै मेरो देखासिखी गर्नेहरू हो र जसरी हामी तिमीहरूका नमुना भएका छौँ त्यसरी हिँड्नेहरूलाई हेर। 18 पदमा, किनभने धेरैजना यसरी हिँड्दछन् जसका विषयमा मैले तिमीहरूलाई बारम्बार भनेको थिएँ र अब पनि रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू हुन्, जसको अन्त विनाशै हो, जसको ईश्वर पेटै हो र जसको महिमा तिनीहरूकै सर्वमा हुन्छन्, जसले भौतिक कुरामै ध्यान दिन्छन्। तर हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट मुक्तिदाता अर्थात् ख्रीष्ट येशूको प्रतीक्षा पनि गर्दछौँ, जसले आफ्नो काम अनुसार सबै कुरा आफ्नो अधीनमा ल्याउनलाई हाम्रा हीन अवस्थाको शरीरलाई उहाँको महिमाको शरीर समान तुल्याउनलाई परिवर्तन गर्नुहुनेछ। फिलिपी 3 को 12 देखि 21 पदमा, 12 देखि 14 पदमा हेऱ्यो भनेदेखिलाई यहाँ पावलले जो यो पत्रको लेखक हुनुहुन्छ उहाँले आफ्नो हिँडाइ कस्तो थियो त भन्ने बारेमा आफ्नो नमुना दिनुहुन्छ। उहाँले आफ्नो बारेमा बताउनुहुन्छ कस्तो प्रकारको आत्मिक हिँडाइ उहाँ हिँड्नुहुन्छ भन्ने बारेमा। त्यसपछि जब 15 देखि 17 पदमा हामी हेर्छौँ, यहाँनिर उहाँले चाहिँ हामीहरूको हिँडाइ पनि उहाँको जस्तो हुनुपर्छ र उहाँको देखासिखी गर्नु भन्ने बारेमा उहाँले फिलिपीका विश्वासीहरूलाई आज्ञा दिनुभएको हामी यहाँ पाउँदछौँ। र 18 देखि 19 पदमा हेऱ्यो भनेदेखिलाई यस्ता व्यक्तिहरूको बारेमा यहाँ पावलले उल्लेख गर्नुहुन्छ जो व्यक्ति चाहिँ वास्तवमा ख्रीष्टका क्रुसका शत्रुहरू हुन् र उनीहरूको चरित्र, उनीहरूको गुण, उनीहरूको अवगुणहरू के के हुन् भन्ने बारेमा पाँचवटा कुरा यहाँ पावलले दर्शाउनुहुन्छ ताकि ती कुराहरूबाट हामी जोगिन सकौँ भनेर। र 20 र 21 पदमा उहाँले कारण दिनुहुन्छ किन चाहिँ हामीहरूको आत्मिकी हिँडाइ सठिक प्रकारको हुनुपर्छ भन्ने बारेमा 20 र 21 पदमा दुईवटा कारण यहाँ पावलले दिनुहुन्छ। यो खण्डमा तिनवटा कुरा यहाँहरूको बिचमा बाँड्न चाहन्छु। हामीहरूको आत्मिकी हिँडाइ ख्रीष्टको क्रुसको मित्रको जस्तो हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीहरूको आत्मिक हिँडाइ ख्रीष्टको क्रुसको शत्रुको जस्तो हुनु हुँदैन। र तेस्रो कुरा, हामी किन आत्मिक हिँडाइमा सही प्रकारले हिँड्नुपर्छ भन्ने कारण पनि हामीले बुझ्नुपर्छ। त्यसले सबभन्दा पहिला हामी हेर्नेछौँ ख्रीष्टको क्रुसको मित्रको जस्तो हिँडाइ तपाईँको मेरो हुनुपर्छ। अनि 12 देखि 14 पदमा यहाँ पावलले पहिला आफ्नै उदाहरण दिनुहुन्छ। 12 पदमा आफ्नो उदाहरणको बारेमा सुरु गर्दा यहाँ पावलले नेगेटिभ स्टेटमेन्ट अथवा नकारात्मक वाक्यबाट उहाँले सुरु गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, मैले अघि नै हात पारिसकेको अथवा म अघि नै सिद्ध भइसकेको होइन।
तर जेको निम्ति पनि ख्रीष्ट येशूबाट मैले पक्राउ खाएँ सो पक्रन सक्छु कि भनेर म अघि बढ्दैछु रे। मैले अघि नै हात पारिसकेको पनि छैन र म सिद्ध भइसकेको पनि छैन। हामीलाई कहिलेकाहीँ अचम्म लाग्छ। धेरै बाइबलविदहरूको भनाइअनुसार पावलले यो पत्र लेख्दाखेरि उसले विश्वास गरेको केवल 30 वर्षपछि पावलले यो पत्र लेखेको थियो। अनि चारवटा पत्रहरू उसले झ्यालखानामा छँदाखेरि लेखेको, त्यसले यसलाई प्रिजन एपिस्टल भनेर भन्दछ। झ्यालखाना भनेर झ्यालखानाभित्र त्यो बारभित्र राखेको छैन, उसलाई हाउस एरेस्ट गरेको थियो, ऊ कहीँ पनि जान सक्दैन, तर मान्छेहरू बाहिरबाट आएर उसलाई भेटघाट गर्न सक्थ्यो। अनि त्यो अवस्थामा लेखेको यो पत्र। अनि त्यति बेला उसले यो पत्र लेख्दाखेरि सुरुवातमा उसले भन्छ, मैले अघि नै हात पारिसकेको र म सिद्ध हुँ भनेर म आफूलाई ठान्दिनँ। 30 वर्षको विश्वासको दौरानमा उसले धेरै आत्मिक हिँडाइहरू हिँडेका छन्, धेरै आत्मिक लडन्तहरू लडेका छन्, परमेश्वरको निम्ति धेरै महान कामहरू गरेका छन्। प्रेरितको पुस्तकमा मात्र हामीले हेऱ्यौँ भनेदेखिलाई कमसेकम 40वटा सहरहरू जुन सहरमा गएर पावलले सुसमाचार प्रचार गरे, जुन सहरमा गएर पावलले धेरै मण्डलीहरू स्थापना गरे, धेरै अगुवाहरू निर्माण गरे, अनि त्यो विषयमा 40वटा कमसेकम सहरको बारेमा त्यहाँ उल्लेख गरेको छ, जुन सहरमा पावल गएर परमेश्वरको वचन प्रचार गरे, अगुवा निर्माण गरे, मण्डली स्थापना गरे। तर त्यसको बावजुदमा पनि जब जीवनको अन्तिम घडीमा आइपुग्दाखेरि पनि उहाँले भन्नुहुन्छ कि म अझै पुगिसकेको र म सिद्ध भइसकेको भन्ने कुरा म ठान्दिनँ। यसले हामीलाई एउटा कुरा याद दिलाउँछ, जहाँसम्म हामीहरूको आत्मिक हिँडाइको सवाल छ, यसको पूर्ण विराम कहिले पनि हुँदैन। यो एउटा निरन्तर प्रक्रिया हो। संसारमा हामी जिउन्जेल, येशू ख्रीष्टको आगमन नहुन्जेल एउटा निरन्तर प्रक्रिया हो। कहिले पनि अब त मैले सबै कुरा जानिसकेँ, यति नै हो, अब पुग्यो, मेरो लागि आवश्यक छैन भनेर त्यो विश्राम लिने हिँडाइ चाहिँ वास्तवमा सही प्रकारको हिँडाइ होइन। यो चाहिँ एउटा निरन्तर प्रक्रिया हो भन्ने कुरा यहाँनिर पावलले आफ्नो जीवनको बारेमा गवाही दिँदाखेरि उहाँले भन्नुहुन्छ। तर जहाँसम्म आफ्नो जीवनको गवाहीको सवाल छ, उहाँले विगतको बारेमा, वर्तमानको बारेमा, भविष्यको बारेमा, तीनवटा अवस्थाको बारेमा उहाँले बताउनुहुन्छ। सबभन्दा पहिला त विगतको बारेमा उहाँले भन्नुहुन्छ, पछाडिका कुराहरूलाई बिर्सिएर विगतको बारेमा म बिर्सिदिन्छु, वर्तमानमा म निरन्तर अघि बढ्छु, भविष्यमा परमेश्वरको बोलावटको पुरस्कारको निशानातिर म अघि बढ्दछु। विगत र वर्तमान र भविष्यलाई हामीले कसरी सम्हाल्ने भन्ने बारेमा पावलले पहिला आफ्नै जीवनको उदाहरण दिनुहुन्छ। यहाँ विगतको बारेमा यहाँ भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ विगतका सबै कुरालाई बिर्सिएर। यसको मतलब कुनै पनि सम्झना छैन भन्नुभएको त होइन। योभन्दा अगाडि तपाईँले हेर्नुभयो भनेदेखिलाई सुसमाचार प्रचारको दौरानमा उहाँले कति दुःख, कष्ट, पीडा भोग्नुभयो भन्ने बारेमा सबै उहाँले व्याख्या गर्नुभएको हामी यहाँ पाउनेछौँ। तर उहाँले भन्नुभएको कुरा के हो? विगतको बारेमा बिर्सनु भनेको मतलब उहाँको भनाइको अर्थ हो, जब हामीहरूको ध्यान विगतको सफलतामा केन्द्रित हुँदछ, हामीलाई घमण्डी बनाउँछ। अनि घमण्ड चाहिँ परमेश्वरले घृणा गर्नुहुने विभिन्न पापहरूमध्ये महत्त्वपूर्ण पाप हो। जब हामी असफलतामा ध्यान दिन्छौँ बढी, हामीलाई निराशा तुल्याउँछ। अनि निराशापनले पनि हामीलाई परमेश्वरमा अघि बढ्नमा हामीलाई साहस मिल्दैन, उत्साह मिल्दैन, यसले हामीलाई बाधा तुल्याउँछ। जहाँसम्म विगतको सवाल छ, यहाँ पावलले भन्नुहुन्छ यसको बारेमा म बिर्सिन्छु। न त म सफलतामा ध्यान दिन्छु, न त म असफलतामा ध्यान दिन्छु। असफलतामा ध्यान दिएँ भनेदेखिलाई मलाई निराशा आउँछ, परमेश्वरमा अघि बढ्न मलाई बाधा पर्छ। सफलतामा ध्यान दिएँ भनेदेखिलाई म घमण्डी बन्छु, जुन कुरा परमेश्वरले रुचाउनुहुन्न, जुन कुरा परमेश्वरको यात्रामा एउटा बाधकको रूपमा खडा हुन्छ। त्यसैले विगतको बारेमा म बिर्सिदिन्छु भन्ने कुरा यहाँ पावलले गर्नुहुन्छ। वर्तमानको बारेमा उहाँले भन्नुहुन्छ म निरन्तर अघि बढ्दछु। दुई पटक दोहोऱ्याउनुहुन्छ, 12 पदको अन्तमा पक्रन सक्छु कि भनेर म अघि बढ्दैछु। 14 पदको अन्तमा ख्रीष्ट येशूमा परमेश्वरको माथिको बोलावटको पुरस्कारको निम्ति निशानातिर म अघि बढ्दछु, म बढ्दैछु। I press on, I keep pressing on. Greek भाषामा जब वर्तमान काल प्रयोग गरिन्छ, यसले एकचोटि मात्र गर्ने काम हुने र निरन्तर भन्ने कुरा यसले जनाउँदछ। त्यसैले यहाँनिर वर्तमान काल प्रयोग गरिएको छ। I press on, म अघि बढ्दछु भनेको मतलब म निरन्तर अघि बढ्दछु। मेरो वर्तमानको परिस्थिति जेसुकै होस्, जसोसुकै गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि जहाँसम्म मेरो आत्मिक हिँडाइको सवाल छ, म परमेश्वरमा निरन्तर अघि बढ्छु भन्ने कुरा यहाँ पावलले उल्लेख गर्नुहुन्छ। भनेदेखिलाई भविष्यको बारेमा उहाँले भन्नुहुन्छ परमेश्वरको बोलावटमा पाइने पुरस्कारको निशानातिर भनेको मतलब परमेश्वरको त्यो बोलावट के हो, परमेश्वरले के को निम्ति मलाई संसारमा राख्नु भएको छ भन्ने कुरा त्यो परमेश्वरको बोलावटमा उसको ध्यान केन्द्रित छ। त्यस कारणले गर्दा उहाँले भन्न सक्नुहुन्छ मैले असल लडन्त लडेको छु, मैले मैले मेरो दौडलाई सिद्ध्याएको छु। ती मान्छेलाई पछि उहाँले आफ्नो चेलालाई पत्र लेख्दाखेरि उहाँले भन्नुहुन्छ, संसारमा मैले असल लडन्त लडेको छु, मैले मेरो जीवनको दौड सिद्ध्याएको छु, मेरो विश्वासलाई मैले बचाएको छु। किनकि जीवनको यो नाजुक अवस्थामा पनि भविष्यमा के हुन्छ भन्ने कुरा उसलाई थाहा छैन, तर भविष्यको बारेमा उहाँले भन्नुहुन्छ परमेश्वरको बोलावटको निशानातिर हेरेर उसको ध्यान परमेश्वरको बोलावटतर्फ छ, उसको ध्यान परमेश्वरमा केन्द्रित छ, ख्रीष्टमा केन्द्रित छ। त्यस कारणले गर्दा झ्यालखानामा हुँदा पनि उसको जीवनको भविष्यको बारेमा त्यहाँ कुनै निश्चितता छैन, कहिले उसलाई मारिन्छ भन्ने कुरा उसलाई थाहा छैन। यद्यपि पछि गएर हामीले हेऱ्यो भनेदेखिलाई त्यहाँ उसले लेखेको छ, म आफैलाई परमेश्वरमा एउटा भेटीको रूपमा म अर्पण गर्दैछु। कता कता अब उसको जीवनको अन्तिम घडी आइपुगेको छ भन्ने कुरा उसलाई आभास भइसकेको छ। तर त्यो अवस्थामा पनि फिलिपीको पुस्तकलाई इतिहासमा एउटा अत्यन्त आनन्दको पुस्तक भन्न छ, किनभने बारम्बार उसले त्यहाँ दोहोऱ्याउँछ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु प्रभुमा आनन्द गर। जबकि उसको भविष्य अनिश्चित छ, उसलाई मार्छ कि काट्छ कि भन्ने कुरा उसलाई ठेगान छैन। वर्तमानमा ऊ झ्यालखानामा छ, पीडित अवस्थामा छ, र त्यो अवस्थामा पनि इतिहासमा सबभन्दा आनन्दको पत्र ऊ लेख्न त्यहाँ सफल भयो। त्यसको रहस्य उसले यहाँ बताउँछ। उसले भन्दछ, किनभने विगतको कुरा म बिर्सिदिँदछु, न त सफलता न त असफलता मेरो ध्यान छ। भविष्यमा मेरो बोलावटको निशानातिर म अघि बढ्दैछु, म के को लागि यस संसारमा छु, परमेश्वरको बोलावट के हो भन्ने कुरा, त्यो कुरातिर म अघि बढ्दैछु। तर वर्तमानमा गाह्रो अप्ठ्यारो परिस्थितिमा मैले ध्यान दिएर म निराश भएर बसेको छैन, म निरन्तर अघि बढ्छु, म निरन्तर अघि बढ्छु भन्ने कुरा उहाँले यहाँ उल्लेख गर्नुहुन्छ। जब आफ्नो उदाहरण उहाँले बताएपछि अब 15 र 16 17 पदमा चाहिँ अब मेरो देखासिकी गर भन्ने कुरा उहाँले गर्नुहुन्छ। उहाँको नमुनालाई पछ्याउनु, मेरो नमुनालाई पछ्याउनु भन्ने कुरा उहाँले भन्नुहुन्छ। र जसरी हामी तिमीहरूका नमुना भएका छौँ त्यसरी हिँड्नेहरूलाई पनि हेर, मेरो देखासिकी गर भनेर यहाँ भन्नुहुन्छ। वास्तवमा ऊ आफै सिद्ध भएकोले उसले कहिले पनि पाप गर्दैन, भुल गर्दैन भन्ने कुरा उसले त्यहाँ उल्लेख गरेको त होइन। तर के अर्थमा हामीले उसको देखासिकी गर्ने, जुन कुरा उसले पहिलो कोरिन्थीमा पनि त्यहाँ उल्लेख गर्दछ, जस्तो मैले ख्रीष्टको देखासिकी गरेँ तिमीहरूले पनि मेरो देखासिकी गर। जहाँसम्म देखासिकीको सवाल छ, हाम्रो बानी चाहिँ प्राय नकारात्मक कुराहरू हामी देखासिकी गर्छौँ। अरूले गरेको नराम्रो कुरा गरे, उसले गर्नुहुन्छ मैले किन गर्नु हुँदैन। कहिलेकाहीँ बच्चाले काम बिगार्छ, म गाली गर्छु, किन गरेको, उसले गर्छ मैले किन गर्नु हुँदैन। दाइसँगले काम बिगार्छ, बहिनीलाई म गाली गर्छु, दाइले गर्यो मैले किन गर्नु हुँदैन। बहिनीलाई म गाली गर्छु, दाजुले भन्छ बहिनीले गर्यो मैले किन गर्नु हुँदैन। अनि यो प्रकारको गलत कुराको देखासेखी गर्ने हाम्रो मानवीय स्वभाव छ। तर यहाँ पावलले भन्छ यो गलत कुराहरू होइन, ममा भएको कमजोरीलाई होइन, तर जसरी म ख्रीष्टको देखासेखी गर्छु तिमीहरूले पनि मेरो देखासेखी गर भन्ने यो आज्ञा यहाँ उहाँले दिनुहुन्छ। त्यसले हाम्रो हिँडाइ ख्रीष्टका क्रुसका मित्रको जस्तो हुनुपर्छ। ख्रीष्टका क्रुसका मित्रको हिँडाइ कस्तो छ? विगतलाई बिर्सिदिने, विगतका सफलता र असफलतामा ध्यान दिने होइन, वर्तमानमा जसोसुकै गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि निरन्तर अघि बढ्ने र भविष्य जसोसुकै अनिश्चित भए तापनि परमेश्वरको बोलावटलाई ध्यान दिएर परमेश्वरको बोलावटको पुरस्कारमा हाम्रो ध्यान केन्द्रित गरेर निरन्तर परमेश्वरमा अघि बढ्ने, यो चाहिँ ख्रीष्टका क्रुसका मित्रहरूको हिँडाइ हो। यो हिँडाइको हामीले देखासेखी गर्नुपर्छ भन्ने कुरा यहाँ पावलले उल्लेख गर्नुहुन्छ। र यो भनाइ उहाँले राख्नु भएपछि अब 18 र 19 पदमा आएर चाहिँ ख्रीष्टका क्रुसका शत्रुहरूको बारेमा यहाँ उहाँले कुरा गर्नुहुन्छ। कस्ता खालका मानिसहरू हुन् ती मानिसहरू? वास्तवमा ख्रीष्टका क्रुसका मित्रहरू होइन, उनीहरू शत्रुहरू हुन्छन्। उनीहरू कस्ता खालका छन्, उनीहरूले कस्तो हिँडाइ हिँड्छन् भन्ने बारेमा 17 र 18 पद, 18 र 19 पदमा पावलले यहाँ बताउन सुरु गर्नुहुन्छ। 18 पदमा, किनभने धेरैजना यसरी हिँड्छन् जसका विषयमा मैले तिमीलाई बारम्बार भनेको थिएँ, अब पनि रुँदै भन्दैछु। जहाँसम्म ख्रीष्टका क्रुसका शत्रुको सवाल छ, उहाँले दुईटा कुरा भन्नुहुन्छ शत्रुको बारेमा कुरा गर्दा। पहिलो कुरा त उहाँले भन्नुहुन्छ, मैले तिमीलाई बारम्बार भनेको थिएँ, किनकि यो कुरामा तिमीहरू होसियार हुनु, यिनीहरू ख्रीष्टका क्रुसका मित्र होइन, यिनीहरूको देखासेखी नगर, बारम्बार मैले तिमीलाई भनेको छु, अहिले पनि म भन्दैछु। अनि उहाँले भन्छ म रुँदै भन्दछु, किनकि यो एकदमै महत्त्वपूर्ण कुरा छ। यिनीहरूको देखासेखी गऱ्यो भनेदेखिलाई तिमीहरूको गन्तव्य ठिक ठाउँमा पुग्दैन, तिमीहरूको जीवन आशिष हुँदैन, त्यसकारणले यी मानिसहरूको देखासेखी नगर्नु। अनि यो भनाइराख्दाखेरि यहाँ पावलले भन्छ, म रुँदै पनि म तिमीहरूलाई अहिले भन्दैछु। अनि जब यो भावुक अवस्थामा आएर ख्रीष्टका क्रुसका शत्रुको बारेमा व्याख्या गर्दा उनीहरूको पाँचवटा चरित्रको बारेमा यहाँ पावलले कुरा गर्नुहुन्छ। सबभन्दा पहिला त उहाँले भन्नुहुन्छ तिनीहरू धेरैजना हुन्छन्, धेरैजना यसरी हिँड्छन्। हुन त हामी यस्तो संसारमा जिउँछौँ जहाँ हामीले बहुदलवादलाई, हामीले मेजोरिटीलाई हामी बढी प्राथमिकता दिन्छौँ, तर मेजोरिटी भन्दैमा सधैँभरि उनीहरू ठिक हुन्छ भने जरुरी छैन। एउटा कुरा हामीले याद गर्नुपर्छ, मान्छेहरू प्रजातन्त्र बहुदलवाद भनेर त्यसको लागि ज्यान दिन्छ, तर अधिकांश मान्छेले गरेको निर्णय सधैँ ठिक हुन्छ भन्ने जरुरी छैन। बाइबलमा हेऱ्यो भनेदेखिलाई पनि जब परमेश्वरले काना सहरको भेट लिनको लागि जासुसीहरूलाई त्यहाँ पठाउनु भयो, 12 जना मध्ये 10 जना जासुसीले गलत खबर ल्यायो। 2 जनाले मात्र, कालेब र यहोशूले मात्र परमेश्वरमा विश्वास सहित उनीहरूले सही रिपोर्ट ल्यायो। उनीहरूले भन्यो, जसोसुकै हाम्रो लागि चुनौतीपूर्ण भए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी यो यात्रा पुरा गर्न सक्छौँ, त्यो देशलाई हामी कब्जा गर्छौँ भनेर उनीहरूले मात्र हिम्मत गरे। तर त्यति बेला उनीहरूले मेजोरिटी अथवा बहुसङ्ख्यक मानिसको विचारलाई ध्यान दिने हो भनेदेखिलाई उनीहरू प्रतिज्ञाको देशमा कहिले पुग्दैन, किनभने 10 जनाले नकारात्मक समाचार ल्याएको थियो। त्यहाँ त जानु हुँदैन, त्यहाँका मानिसहरूले हामीलाई मार्छ, हामीभन्दा धेरै उनीहरूको त फलफुल पनि यति नै यति ठुल्ठुलो छ, उनीहरूको डाँखको बोट नै मान्छेले यहाँ काँडमा बोकेर ल्याउनुपर्छ, यस्ता दैत्य जस्ता मानिसहरू छन् भनेर डरलाग्दो कुरा उनीहरूले बोकेर आएका थिए। तर दुईजना मानिसले परमेश्वरमा विश्वास गरे। यसको मतलब के हो? धेरै मानिसले गर्यो भन्दैमा धेरै मानिस सधैँ ठिक हुन्छ भने जरुरी छैन। यहाँ स्पष्ट रूपमा यहाँ पावलले भन्नुहुन्छ, अधिकांश मानिस यथार्थमा वास्तवमा ख्रीष्टका क्रुसका शत्रुहरू हुन्। येशू ख्रीष्टले पनि मत्ती 5 अध्यायमा बताउनुहुन्छ डाँडाको उपदेशमा, तिमीहरू साँघुरो ढोकाबाट भित्र पस, फराकिलो ढोकाबाट नपस, तर धेरैजना फराकिलो ढोकाबाट पस्छ जसले विनाशमा डोर्याउँदछ, त्यसको अन्त विनाश हो। तर साँघुरो ढोकाबाट भित्र पस, त्यसले जीवनमा पुर्याउँदछ। धेरै मानिसहरूले हिँड्यो भन्दैमा धेरै मानिसको हिँडाइ ठिक छ भन्ने जरुरी छैन। त्यसले यहाँ पावलले भन्नुहुन्छ, ख्रीष्टका क्रुसका शत्रुहरू धेरै हुन्छन्, याद गर, उनीहरू धेरै छ भन्दैमा उनीहरूको देखासेखी नगर्नु। दोस्रो कुरा उहाँले के भन्छ, जसको अन्त विनाशै हो। धेरै त छ, तर उनीहरू अन्तमा उनीहरू विनाशकारी, उनीहरूको अन्त हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूको देखासेखी नगर्नु, यिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू हुन्। यिनीहरूको अन्तलाई विचार गरेर पनि उनीहरूको अन्तमा के हुन्छ भन्ने कुरालाई ध्यानमा, अहिले त क्षणिक फलेफुलाउ भएको तिमीहरूले देख्ला, तर अन्तमा उनीहरूको के हुन्छ भन्ने कुरालाई विचार गरेर उनीहरूको देखासेखी नगर्नु, किनकि उनीहरूको अन्त विनाशै हो। तेस्रो कुरा, जसको ईश्वर प्रियतै हो। ईश्वर प्रियतै हो भनेको मतलब खालि उनीहरूको शारीरिक अभिलाषाको लागि उनीहरू पछि लागेको हुन्छ। मै खाउँ, मै लाउँ, म ठुलो बनाउँ, कसरी मै मै मै, आफ्नो त्यो अभिलाषा पुरा गर्नको लागि जे पनि गर्न उनीहरू पछि पर्दैन। यिनीहरू चाहिँ वास्तवमा ख्रीष्टका क्रुसका शत्रुहरू हुन्, किनकि यिनीहरूले जहिले पनि यी अभिलाषाको पछि लाग्दछन्। र त्यति मात्र होइन, चौथो कुरा, जसको महिमा तिनीहरूकै शर्ममा छ। शर्माउने कुराहरूमा यिनीहरू गौरव गर्छन्, महिमा गर्छन्, घमण्ड गर्छन्, तर वास्तवमा परमेश्वरको दृष्टिकोणमा यिनीहरू घृणित कुराहरू हुन्, शर्माउनु पर्ने कुराहरू हुन्। तर यी मानिसहरू यस्ता शर्ममा घमण्ड गर्छन्, गौरव गर्छन्, महिमा गर्छन्, किनभने यिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू हुन्। र पाँचौँ कुरा चाहिँ जसले भौतिक कुराहरूमै ध्यान दिन्छन्। कलस्सी 3:1-3 पावलले भन्छ, माथिको कुराहरूमा ध्यान देऊ, strive for the things above, not for the things on this earth. संसारिक कुराहरूमा होइन, माथिल्लो कुरामा तिमीहरू स्ट्राइभ भनेको खालि ध्यान मात्र होइन, यसको खोजी गर, पछि लाग। तर ख्रीष्टका क्रुसका शत्रु रात दिन संसारिक कुराहरू, भौतिक कुराहरूमा उनीहरूको ध्यान केन्द्र हुन्छ। मै खाउँ, मै लाउँ, म ठुलो बनाउँ, मै सबै कुरा स्वाहा पारौँ भन्ने हिसाबले मको जीवन जिएको हुन्छ। तर यो जीवन जिउने व्यक्तिहरू चाहिँ वास्तवमा ख्रीष्टका क्रुसका शत्रुहरू हुन्। यिनीहरूको देखासेखी नगर भनेर यिनीहरूको जीवनशैली कस्तो हुन्छ भन्ने बारेमा यहाँ पावलले 17 र 18 पदमा पावलले यहाँ बताउनुहुन्छ, 18 र 19 पदमा विशेष गरिकन। र उनीहरूको उदाहरण दिइसकेपछि किन चाहिँ हाम्रो हिँडाइ ख्रीष्टको क्रुसको मित्रको जस्तो हुनुपर्छ भन्ने दुईवटा कारण यहाँ 20 र 21 पदमा यहाँ पावलले दिनुहुन्छ। 20 पदमा उहाँ भन्नुहुन्छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट मुक्तिदाता अर्थात् येशू ख्रीष्टको प्रतीक्षा गर्दछौँ। जो व्यक्ति ख्रीष्टलाई विश्वास गर्छ उनीहरूको नागरिकता निश्चित भइसकेको छ, उनीहरूको पासपोर्ट फिक्स भइसकेको छ, उनीहरूको पासपोर्टमा टोक लागिसकेको छ। अनि यो पासपोर्ट चाहिँ वास्तवमा संसारको कुनै देशको होइन, यो देशको त एक दिन अन्त हुन्छ। र त्यो देशको, जुन देशको निर्माण परमेश्वरले गर्नुभयो, जुन देशमा परमेश्वरले वास गर्नुहुन्छ, जुन देशको अन्त कहिले पनि हुँदैन, त्यो देशको नागरिक हामी हौँ। त्यस कारणले गर्दा त्यो नागरिकतालाई विचार गरेर, हाम्रो गन्तव्यलाई विचार गरेर, हामी को हौँ भन्ने कुरालाई विचार गरेर तिमीहरूको हिँडाइ चाहिँ ख्रीष्टका क्रुसका मित्रको जस्तो हुनुपर्छ भन्ने पहिलो कारण यहाँ पावलले बताउनुहुन्छ। र दोस्रो कुरा चाहिँ 21 पदमा, जसले आफ्नो काम अनुसार सबै कुरा आफ्नो अधीनमा ल्याउनलाई हाम्रा हीन अवस्थाको शरीरलाई उहाँको महिमाको शरीर समान तुल्याउनलाई परिणत गर्नुहुनेछ। केवल हामी स्वर्गको नागरिक मात्र होइन, यद्यपि त्यो नागरिक स्वर्गमा जानको लागि परमेश्वरले यो संसारको हीन अवस्थालाई उहाँको जस्तो महिमित शरीरमा प्रकट गर्नुहुन्छ अरे। संसारमा जब यात्रा गर्दछु, जब कालो मानिसहरू म देख्दछु, उनीहरूलाई गोरो बन्ने कत्रो रहर म देख्छु। रात दिन दुनियाँभरको कस्मेटिकमा पैसा खर्च गर्छन् यिनीहरू। गोरो मानिसहरू कालो बन्नको लागि रात दिन घाम तापेर कसरी हुन्छ कालो बन्नको लागि हरतवले प्रयास गरेर हिँड्छन्। पहिला पहिला दुब्लो भयो भनेदेखिलाई खान पाएन बाबु यसले भनेर भन्थे मानिसहरूले, तर अहिले त कसरी हुन्छ दुब्लाउनुपर्छ भन्ने चाहिँ यो डायटिङको एउटा चलन अहिले बसिआएको छ। मानिसको आफ्नो शरीरप्रति कहिले पनि उनीहरू सन्तुष्ट छैन। जब हामी 2013 सालमा प्रवेश गरेका छौँ, मेरो प्रार्थना, मेरो उद्देश्य, मेरो प्रयास पनि यही हो, अन्तमा गएर हामी कसैले पनि पछुताउने त्यो दिन नआओस्। बेकारमा मैले 13 साल पनि मैले व्यर्थैमा खेर फालेँ। परमेश्वरले चाहनुभएको आत्मिक हिँडाइमा हिँड्ने हो भनेदेखिलाई विगतका कुरालाई बिर्सिएर भविष्य जसोसुकै भए तापनि वर्तमानमा परमेश्वरमा निरन्तर अघि बढ्नु बाहेक हाम्रो लागि अरू विकल्प परमेश्वरले संसारमा छोड्नु भएको छैन। जुन प्रकारको सदम र गमोरा भन्ने सहरका मानिसहरूको हिँडाइ थियो, त्यो उनीहरूको आत्मिक हिँडाइदेखि परमेश्वर प्रसन्न हुनु भएन। परमेश्वरले निर्णय गर्नुभयो यिनीहरूलाई मारिदिन्छु भनेर। उनीहरूलाई स्वर्गबाट आगो बर्साएर, आगोको झरी बर्साएर परमेश्वरले मार्ने निर्णय गर्नुभयो। तर त्यो ठाउँमा एकजना धर्मी व्यक्ति रहेछ, लुट भन्ने व्यक्ति। अनि त्यो व्यक्ति चाहिँ जहिले पनि त्यो आफ्नो मानिसहरूको, त्यहाँ बसोबास गर्ने मानिसहरूको त्यो अधर्मी जीवनशैली देखेर ऊ एकदमै पीडित थियो भन्ने कुरा पत्रुसको पुस्तकमा त्यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। तर परमेश्वरले उसलाई बचाउने निर्णय गर्नुभयो। स्वर्गदूतहरू पठाएर परमेश्वरले भन्नुहुन्छ लुटलाई गएर, हे लुट, अब आउने दिनमा परमेश्वरले सदम र गमोरालाई पुरै रूपमा नाश गर्नुहुन्छ र तिमी चाहिँ यहाँबाट भागेर जाऊ। अब उसलाई गाह्रो पर्छ, म कसरी जाने, किनभने यहाँ नै मेरो अब छोरीहरूको बिहा हुनेवाला छ, हुनेवाला ज्वाइँहरू पनि यहाँ छ, मेरो यहीँ नै मेरो समाज बसिसकेको छ, यहीँ नै मैले आफ्नो भविष्यको सुरक्षा यहीँ नै मैले खोजेको छु, म कसरी जाने? उसले आलताल गर्छ। र स्वर्गदूतले भन्छ, तिमी जाँदैनौ भनेदेखिलाई यिनीहरूको साथमा तिमी पनि त्यो विनाशमा तिमी पनि सहभागी हुनेछौ, त्यस कारणले गर्दा यहाँबाट गइहाल भनेर उसलाई आफ्नो दुईजना छोरी र स्वास्नीको साथमा त्यहाँबाट उनीहरूलाई उसलाई पठाइन्छ। र एउटा कुरा स्वर्गदूतले भनेको हुन्छ, लुट, तैँले पछाडि फर्केर नहेर। अब आफ्नो स्वास्नी र दुईजना तरुणी छोरीहरू बोकेर पहाडतिर ऊ दौडिन्छ, ऊ दौडिन्छ, ऊ दौडिन्छ। नभन्दै परमेश्वरले स्वर्गबाट आगोको त्यहाँनिर ज्वाला भत्तीहरू त्यहाँनिर बर्साइसक्नु भएको छ सदम र गमोरामा। मानिसहरू त्यहाँ अब विनाशतर्फ त्यहाँ जाँदैछ, मर्दैछ, त्यहाँनिर कोलाहल त्यहाँ मचिँदैछ। लुट त्यहाँनिर दौडिन्छ, दौडिन्छ आफ्नो स्वास्नी र दुईजना छोरीहरूको साथमा। जब त्यो स्वास्नीलाई सायद आफ्नो छोडेको ठाउँको याद आयो होला, हुनेवाला ज्वाइँहरूको उसलाई माया लाग्यो होला, आफ्नो समाज आफ्नो संस्कृतिको ख्याल आयो होला, उसले कमाएको सम्पत्तिको उसलाई माया लाग्यो होला। जब उसले पछाडि फर्केर हेर्छ, त्यति नै घडी नुनको धिक्का भएर उसको स्वास्नीको त्यहाँनिर मृत्यु हुन्छ। अब लुटको बारेमा पहिला विचार गरौँ। पछाडि आगोको भत्तीले पछ्याइरहेको छ, वर्तमानमा आफ्नो भएको स्वास्नी पनि मरेर अब नुनको धिक्को भएको छ। अगाडि हेऱ्यो भनेदेखिलाई अब पनि दुईजना छोरीको साथमा त्यो घना पहाडलाई उसले क्रस गर्नु परेको छ। एउटा कुरा स्वर्गदूतले भनेको कुरा उसले याद गर्छ, हे लुट, तैँले पछाडि फर्केर नहेर। ऊ दौडिन्छ, दौडिन्छ, उसले त्यो दौड पुरा गर्दछ। आज तपाईँको दौड कस्तो छ? कतै विगतको सफलता र असफलताले तपाईँलाई पछाडितिर आएको छैन? वर्तमानको गाह्रो अप्ठ्यारो परिस्थितिमा तपाईँ अल्झिएर बस्नु भएको छैन? भविष्यको अनिश्चितताले केवल तपाईँलाई चिन्तित बनाएको त छैन? तर परमेश्वर भन्नुहुन्छ, पछाडिको कुरालाई बिर्सिदिनु, भविष्यमा परमेश्वरको बोलावटलाई याद गर्नु, त्यसको पुरस्कारलाई याद गर्नु, वर्तमानमा निरन्तर अघि बढ्नु। परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद।